श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु र म आज विक्रम सम्वत 2082 साल यही असोज महिनाको मासिक राशिफल लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यस भिडियोबाट निरन्तर अगाडि बढेको छु। आज हामीले कुम्भ राशिका लागि 2082 साल असोज महिना कस्तो रहन्छ यसका बारेमा चर्चा गर्नेछौँ। कुम्भ राशिको व्यक्तिहरूका लागि सूर्य सातौँ घरको स्वामी र कन्या राशिमा गोचर हुनेछ आठौँ घरमा। यस समयमा तपाईलाई साथीहरू सम्बन्धहरूबाट सौन्दर्य कायम गर्न अत्यन्त कठिन हुन सक्छ। बाधाहरू आउन सक्छन्, शत्रुहरू लाग्न सक्छन्, चोटपटक लाग्न सक्छ, काममा समस्या हुन सक्छ। तपाईले गरिरहनु भएको काममा पूर्णतः खुसी नपाउने सम्भावना अलिकति बढी देखिएको छ। स्वास्थ्यमा समस्या आउन सक्छन्। जागिर, पेसा, कामको क्षेत्र परिवर्तन गर्ने विचारहरू हुन सक्छन्। तपाईले केही सन्तुष्टि, राम्रो पहिचान पाउन यस समयमा पदोन्नतिका सम्भावनाहरू अत्याधिक बढी देखिएका छन्। व्यापार व्यवसायमा नाफा कमाउन केही सङ्घर्ष हुन सक्छ, कहिलेकाहीँ घाटा पनि हुन सक्छ। आर्थिक जीवनमा खर्च उच्च स्थानमा देखिएका छन्, गाह्रो हुन सक्छ। त्यसैले तपाईले नै राम्रो योजना बनाउनु पर्ने हुन सक्छ। तपाईको व्यक्तिगत जीवनमा तपाईको जीवनसाथी सामान्यतः कायम राख्नुपर्दछ र तपाईले धैर्य गर्नुपर्छ। स्वास्थ्यको दृष्टिकोणबाट समयमा खानुहोला। खाना अपचको योगहरू बनेको छ। खाने बानीलाई विशेष ख्याल गर्नुपर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको अलिकति जप गर्नुपर्ने योगहरू छन्। कुम्भ राशि 2082 साल असोज महिनाको राशिफलमा सूर्यको यो गोचर तपाईँको राशिबाट अष्टम भावमा हुँदै दुर्घटना, चोटपटक, एक्सिडेन्ट, परिवारमा अशान्तिको योगहरू, सवारी साधन चलाउँदा ध्यान दिनु पर्यो। विचारमा विशेष विचार अपनाउनु पर्यो। काममा बिन्द बाधाहरू, ढिला सुस्तीहरू हुन सक्ने, कुनै पनि परीक्षा, प्रतियोगिता, अन्तर्वार्ता गर्दै हुनुहुन्छ भने अझै समस्याहरू बढ्न सक्छन्। व्यक्तिगत जीवन, पारिवारिक स्वास्थ्यप्रति अलिकति समाधानी अपनाउनुपर्छ। व्यक्तिगतमा मान सम्मान, प्रतिष्ठा गिराउने योगहरू छन्, सक्रिय हुनु पर्यो। शत्रुहरू लाग्छन्, क्रियाकलाप बाधाहरू उत्पन्न हुन सक्छ, व्यापार व्यवसायमा घाटा हुन सक्छ। यस बेलामा आबादीमा तपाईँ अत्यन्त होसियार हुनुपर्ने योगहरू छन्, अपनाउनुपर्छ। विवादबाट जोगिने प्रयास गर्नुपर्छ। स्वास्थ्यप्रति सचेत रहनुपर्छ। खानपिन र आहारविहारमा ध्यान दिनुपर्छ। खर्च बढ्न सक्छ, त्यसकारणले खर्चलाई पनि नियन्त्रण गर्नुपर्ने योगहरू देखिएका छन्। कुम्भ राशिका व्यक्तिहरूलाई स्वास्थ्यप्रति धेरै सजग रहनुपर्छ र अधिकार प्राप्तिका विशेष सङ्घर्ष गर्नुपर्छ। नयाँ योजना कार्य मुस्किल पर्न सक्छन्। प्रगतिमा अलिकति समस्या छ। यो महिनाको वैवाहिक जीवनबाट तपाईलाई केही जग्गा जमिन विक्रेताको योगहरू बनेको छ। केही भूमि भवनहरू विक्रेता गर्न चाहनुहुन्छ भने अत्यन्त लाभ हुने योगहरू देखिएका छन्। कुम्भ राशिका व्यक्तिलाई तपाईको केही प्रभावित पर्न सक्ने योगहरू छ। प्रतिष्ठा काम गर्ने, धेरैको मन लोभाउन सकिने विशिष्ट व्यक्तिहरूलाई मित्रतामा जोड्दा पनि अरूले तपाईको प्रति नराम्रो सोच्न सक्छन् र केही धन सम्पत्ति कमाउँदा पनि कठिन हुन सक्ने देखिन्छ। कृषि क्षेत्रबाट केही राम्रो लाभहरूको योगहरू देखिए तापनि धैर्य धारण गर्न सकिएन भने बाधा हुन सक्छ। सवारी साधन।